धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, आज यो ऋषिपंचमी पर्व रहेको छ र हामी विशेष गरी महिला दिदीबहिनीहरूले यस पर्वलाई धुमधामसँग मनाउँदै आएका छौँ सप्तऋषिहरूको पूजा गरेर। र सप्तऋषिहरूमध्येमा हामीले अरुन्धती सहित सप्तऋषिहरूको पूजा गरेर यो ऋषिपंचमी पर्व मनाउने गरेका छौँ। र यो तीजको हरितालिका तीजको अन्तिम दिनको रूपमा पनि यो पर्व रहेको छ। र यो पर्वको विशेषताको बारेमा भन्नुपर्दाखेरि हामी महिला दिदीबहिनीहरूले जानमा अन्जानमा रजस्वला हुँदाखेरि गरेका जुन क्रियाकलापहरू छन्, पापहरू छन्, छात जुन चाहिँ छुनुपर्ने स्पर्श गर्नुपर्ने ठाउँमा पनि स्पर्श गरेका हुन्छ, नगर्नुपर्ने ठाउँमा पनि हाम्रोबाट जानमा अन्जानमा स्पर्श भइरहेको हुन्छ। ती रजस्वला हुँदाखेरि गरेका अपराधहरूलाई चाहिँ मोक्ष प्राप्तिको कामनाका साथमा यो व्रत गर्ने गरिन्छ। र यस व्रतमा बिहानै स्नान गरेर भनिन्छ 365 पटक हामीले प्रत्येक दिनको वर्षभरिको स्नानको रूपमा 365 पटक हामीले स्नान गर्नुपर्ने हुन्छ र अपमार्गले हामीले दतिन गर्नुपर्ने हुन्छ। विभिन्न रातो माटो, गोबर, गौत, तुलसीको माटो, हात्तीको पाइलाको माटो लगायतका माटोहरूले हामीले विभिन्न अङ्गहरूमा स्पर्श गरेर स्नान गर्ने, त्यस पछाडि दतिन गर्ने, अपमार्गले दतिन गर्ने लगायतका क्रियाकलाप गरेपछि शुद्ध पवित्र वस्त्र धारण गरेर हामीले सप्तऋषिको अरुन्धती सहित सप्तऋषिको पूजा गरेर यो पर्वबाट चाहिँ हामीले यो जानमा अनजानमा गरेका पापबाट चाहिँ मुक्ति प्राप्तिको लागि यो पर्वको हामीले व्रत गर्ने गरेका छौँ। विशेष गरी रजस्वला भइसकेका महिला दिदीबहिनीहरूले चाहिँ यो व्रत गर्ने परम्परा रहेको छ। र यसरी व्रत गरेमा वैदिक विधिका साथमा मन्त्र आदि उच्चारण गरेर हामीले व्रत गरेको, पूजा गरेको खण्डमा यो पापहरूबाट हामी मुक्त हुन्छौँ भन्ने धार्मिक विश्वास रहिआएको छ। र यसरी हामीले यो परम्परागत रूपमा हामीले यसलाई चाहिँ सम्पादन गर्दै आएका छौँ। र आजको दिनमा हामीले विशेष गरी यो टेकु स्थित सप्तऋषेश्वर महादेव मन्दिरमा आएर दर्शन गरेमा सप्तऋषिको दर्शन पूजाको फल प्राप्त गर्ने र मोक्ष प्राप्त हुने, आशीर्वाद प्राप्त हुने जुन धार्मिक विश्वास रहिआएको छ र सोही विश्वासको आधारमा यहाँ टेकुमा रहेको सप्तऋषेश्वर महादेव मन्दिरमा आजको दिनमा विशेष रूपले यहाँ मेला लाग्ने गर्दछ। र आज हामी यहीको प्रस्तुति यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ। र सप्तऋषेश्वर महादेवको के कस्तो उत्पत्तिको कथा रहेको छ, किन हामी यस स्थलमा आएर दर्शन गर्छौँ र साथै आजको दिनको विशेषता के हो लगायतका विषयवस्तुमा र साथसाथै दिदीबहिनीले आजको दिनलाई कसरी बुझ्नु भएको छ, कसरी मनाउँदै हुनुहुन्छ भन्ने लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा पनि गर्नेछौँ। र अबको क्रममा हामीले यो प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ।
दुर्गा नेपाल, कालीमाटीबाट।
कहाँबाट आउनुभयो?
हजुर।
अनि आज यहाँ ऋषि मन्दिरमा आउनु भएको छ होइन, आजको बारेमा के थाहा छ?
ऋषिको बारेमा खोइ अब सप्तऋषिको पूजा गर्नुपर्छ भन्नुहुन्छ होइन, गर्छौँ। अनि परसरेको त्यो पाप कटिन्छ भन्छ नि, त्यही गरेर बस्छौँ हामी, त्यति हो।
के के गरेर गर्नुभयो नि अहिले पूजाहरू गरिसक्नुभयो?
हजुर, गरिसक्यौँ।
के के चढाउनु भयो, कसरी गर्नुभयो,
सबै थोक फुलहरू फलफुलहरू सबै चढायौँ, त्यही हो।
अनि कस्तो लाग्छ त आजको दिनलाई, कसरी बुझ्नु भएको छ?
राम्रै छ भन्ने अब त्यही बुझ्दै आएको छौँ, त्यही जानेको छौँ, त्यही मात्रै हो। त्यही हो, राम्रै छ भन्ने थाहा छ।
हुन्छ
परसरेको त्यो एक वर्षसम्मको पाप कटनी भन्छन्, त्यही गरे हो। हस्।
हजुरको परिचय दिनु होला।
मेरो ऋतु श्रेष्ठ। हजुर, म चाहिँ शान्तिनगरबाट आएको। हजुर
अनि आज पूजा गरिसक्नुभयो, के पूजा छ नि आजको दिनको?
हजुर, पूजा गरिसकेँ। आजको पूजा अब अस्ति तिजको दिन व्रत बसियो, निर्जला व्रत बसियो। आज चाहिँ त्यही व्रत थन्काउनको लागि अनि त्यहाँबाट फेरि यो वर्ष दिनभरि आफू छोइयो भएको चाहिँ पाप कटनी गर्नको लागि, पाप जानी नजानी गरियो नि त्यसको पाप कटनी गर्नको लागि हामीले चाहिँ आजको लागि यो पूजा गर्न राम्रोसित गरेर गर्न पाइयो, त्यही छ।
अनि आज के सप्तऋषिको पूजा गर्नुपर्छ?
हजुर, सप्तऋषिको पूजा गर्ने चाहिँ चलन भएको भएर हामी पहिलेदेखि बच्चैदेखि गर्ने भएर अहिले पनि त्यही पूजा गर्न आएको, त्यही छ।
अनि नेवारी समुदायमा अलिकति यो पूजाहरूलाई अलिक कम गरेको पाइन्छ, के भन्न चाहनुहुन्छ?
म नेवारी नै हो, म त नेवारकै छोरी हो, ठकुरीसित बिहा भएको। तर मैले गर्छु, पहिलेदेखि गर्छु, बच्चैदेखि गर्छु, आफूले गरिरहेको चलन हो, यो चाहिँ गरिरहेको छु मैले।
कस्तो लाग्छ हाम्रो संस्कार संस्कृति हजुरलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ मलाई त, आफ्नो संस्कार आफ्नो संस्कृति पहिलेदेखि गरेको एकदम राम्रो लाग्छ। हजुर,
अनि जस्तै भावी सन्ततिहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो संस्कृति छाड्न हुँदैन, आफ्नो सम्पदालाई संरक्षण गर्नुपर्छ, आफ्नो के अरे आफ्नो आफूले गरिराखेको बाबुबाजेकोदेखि चलन गरिराख्नुपर्छ, छाड्नु हुँदैन आफ्नो संस्कारलाई भनेर भन्छु म।
हुन्छ, हजुरलाई शुभकामना छ।
धन्यवाद।
दर्शकवृन्द, आज ऋषि पञ्चमी पर्व हामी वैदिक सनातन धर्मावलम्बी नेपालीहरूले, नारीहरूले चाहिँ विशेष रूपले यो पर्वलाई मनाइरहेका छौँ र यो हरितालिका तीजको पर्सिपल्ट पर्दछ। हामीले भाद्र शुक्ल पक्षको द्वितीय तृतीय तिथिमा हामीले यो हरितालिका तीज मनायौँ भने यो पञ्चमी तिथिमा हामीले ऋषि पञ्चमी पर्व मनाउने गर्दछौँ र यस अवसरमा हामीले सप्तऋषि अरुन्धती सहित सप्तऋषिको पूजा गर्ने गर्दछौँ र यसको लागि हामी यहाँ सप्तऋषेश्वर महादेव मन्दिर टेकुमा उपस्थित भएका छौँ र यहाँ दिदी बहिनीहरूसँग पनि कुराकानीलाई अगाडि बढाइरहेका छौँ। फेरि पनि दिदी बहिनीसँगको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, Thank you so much.
यहाँको परिचय दिनुहोला, कहाँबाट आउनुभयो,
Nirmala Bhujel, गोर्खुबाट। हजुर, दर्शन गरिसकेँ।
दर्शन गरिसक्नुभयो? अनि आज लाइन पनि थियो कि कस्तो,
लाइन थियो, उहाँ पुलदेखि नै लाइन बसेको।
कति घन्टा बस्नुभयो?
त्यो चाहिँ हेरिनँ, लाइन चाहिँ बस्यो। हजुर,
अनि के के चढाउनु भयो आज?
अब ऋषिलाई त्यही हो, सबै कुरा अब लाइनमा पाउने फुलहरू, अक्षताहरू, नैवेद्यहरू, यस्तै फलफुल,
अरू भगवान्हरूलाई चाहिँ हामीले फुल अक्षताहरू चढाउँछौँ भने सप्तऋषिलाई चाहिँ अलिकति छुट्टै प्रकारको घाँसपातहरू पनि हुन्छ नि,
एकदमै घाँसपातदेखि अब सबै 360 जातका फुलहरू चढाउनु भन्नुहुन्छ। अब त्यो चाहिँ सम्झ्यौँ होइन,
सम्भव नभएर चाहिँ।
सम्भव नभएर जे थियो त्यही नै यहाँ गऱ्यौँ हामीले।
आज नुहाउने तरिका पनि बेग्लै हुन्छ, नुहाउनु भयो यहाँ?
हजुर, बिहान नुहाइयो, अब सबै चिजहरूले नभए पनि सकेको कुराले गरियो।
सकेको कुरा
हजुर
दतुनहरू लगाउनु भयो, अनि कस्तो लाग्छ यस्तो गर्दाखेरि?
हजुर। अब यो परम्परादेखि चलिरहेको हुनाले अब राम्रो, एकदमै राम्रो लाग्छ। गर्न मनपर्छ, गरी पनि राखेका छौँ।
गर्दाखेरि आनन्द पनि आउँछ।
एकदमै सन्तुष्ट, आजको दिन त झनै सन्तुष्टै के। पूजाआजा गरियो, अब रमाइलो भयो साथीभाइहरूसँग होइन।
आज एक छाक खाना खानुहुन्छ होला,
हजुर, अब बेलुका मात्रै खाइन्छ। बेलुका अब पहिला त मम्मी ड्याडीहरूको जस्तै अब पहिला पहिला त अब हलो नलागेको चिजहरू खानु भन्नुहुन्छ, अब त्यो चाहिँ सम्भव छैन यहाँ। अब एक छाक चोखो नितो गरेर खाने।
कर्कलोहरू खाने
हजुर, कर्कलो, एकदम कर्कलो एक छाक खाना खाने।
हुन्छ। अनि टिभी हेर्नुहुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई ऋषि पञ्चमीको शुभकामना होइन। अब त्यही संस्कृति जोगाउँ, सबैले नराम्रो विकृति नल्याउँ होइन, राम्रो गरेर परम्परा अनुसार मनाउँ, त्यसमै खुसी।
हुन्छ, हजुरलाई पनि शुभकामना छ, धन्यवाद।
Thank you so much. हस्।
मिना शाह नाम हो मेरो। अनि म इमाटलदेखि आएको। हजुर, गरिसकेँ।
दर्शन गरिसक्नुभयो? लाइन बस्नु भएको थियो कि बस्नुभयो?
लाइन बसेरै गरेको दर्शन। ए 2 घन्टा बसेको। हजुर हजुर।
अनि पशुपति पनि जानुभएको थियो अस्ति?
अस्ति पशुपति पनि गएको थियो।
अलिक कम थियो है।
कम थियो, बेलुका बेलुकातिर गएको थियो। पशुपतिमा पनि एकदम राम्रो दर्शन भयो, एकदम राम्रो,
कस्तो लाग्छ हजुरलाई यो तीज पञ्चमी पर्व?
एकदम राम्रो रमाइलो। दिदीबहिनीको यसो भेटघाट, आमा दिदीबहिनीहरूको सबैको भेटघाट रमाइलो, नाच्ने गाउने यसो दिदीबहिनी फुर्सदको समयमा, अरू बेलामा यसो साथीभाइ भेट्दैन, त्यस्तो बेलामा भेटिन्छ। अनि ऋषि पञ्चमीको होइन शुभकामना छ सबैलाई।
पूजा गर्नुभयो,
गर्यो दिदीबहिनीलाई।
के चढाउनु भयो हजुरले?
अनि सौभागको सामान चढाएको, अनि टिकाहरू, अनि बत्ती, तिल, जौ, अनि चन्दन, यस्तै फुलहरू, प्रसादहरू।
आज कसको पूजा गर्नुपर्छ भनेर थाहा छ?
हजुर, ऋषि पञ्चमीको पूजा गर्छ। हजुर हजुर, सप्त ऋषिको पूजा गर्नुपर्छ। जे होस्, आज सबैजना हामीहरू साथीहरू हो, आज भेट भयो, धेरै खुसी लाग्यो। जे होस्, धेरै धेरै
हजुरलाई गीत भजनहरू गाउन आउँछ?
आउँछ न, बरु नाच्न चाहिँ आउँछ,
गीत गाउन नाच्न भन्नु
नाच्न चाहिँ आउँछ।
हुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ होइन, टेलिभिजन हेर्नुहुनेहरूलाई चाहिँ होइन, कतिपयले यस्ता पूजाहरू गर्दै आउनु भएको छ, कतिपयले चाहिँ अब छोड्नु पनि भएको होला होइन, के भन्न चाहनु?
जे होस् दिदीबहिनीहरूलाई सबैलाई, जे होस् आमा दिदीबहिनीहरूलाई यो ऋषि पञ्चमी गर्नु जे होस् नचुकी, किन अब धेरै सक्नेले अब यस पूजा गरेर खाँदा पनि हुन्छ होइन।
त्यही त।
जे होस् दिदीबहिनी अब आमा छोरीको दिदीबहिनीको सबैको भेट हुन्छ, सबैको धेरै खुसी लाग्छ। जे होस् तिजको पञ्चमी गर्दाखेरि हामी जे होस् एक वर्षसम्म हाम्रो भेटघाट हुँदैन, जे होस् साथीहरूसँग जो दिदीबहिनीहरूसँग एक वर्षपछि भेटघाट भयो, धेरै खुसी भयो, धेरै रमाइलो भयो।
अब हामीले एक वर्षसम्म होइन,
हामी तिजको कार्यक्रम पनि राखेको थियो, त्यसमा पनि साथीहरू सबै भेटघाट भयो। जे होस् सबै दिदीबहिनीहरूलाई, सबै आमा दिदीबहिनीलाई यो ऋषि पञ्चमीको शुभकामना छ, धेरै धेरै शुभकामना छ। ल सबैलाई हस् त।
अनि अब यस्तो पनि हो, अब एक वर्षसम्म होइन हामीले अब भनौँ न, मेरो दिपा केसी, म चाहिँ पुतली सडकबाट, अनि कस्तो हजुर हामी साथी साथी हो। अनि हामी चाहिँ कस्तो भने अब एक वर्षसम्म अब
एउटै लुगा लगाएर
एक वर्षसम्म कस्तो हुन्छ भने अब हामी चाहिँ त अब सबै छोइछाइ हुन्छ नि त, अनि त्यसको पनि अब पाप कटिन्छ भनेर पनि यहाँ कति दिदीबहिनीहरू आउनुहुन्छ, हामी पनि त्यही आस्थाले आएको हो होइन, त्यही धार्मिक विश्वास छ, त्यही भएर आएको हो।
साथी साथी
त्यो यही हो कुरा त।
आजकलको अब उसमा कामकाज गर्नुपर्छ होइन,
हजुर अब त्यही हो। अब कोठा एउटा लिएर बसेका हुन्छौँ, अब सबै त पूजा गर्नेदेखि लिएर सबै त्यही हुन्छ होइन। अनि त्यही भएर आफ्नो एक वर्षको चाहिँ पाप कटिन्छ कि भनेर पनि सबै दिदीबहिनीहरूले एउटा आस्था राखेर आउनुहुन्छ।
अनि यो पूजा गरिसकेपछि जस्तो अब हामीले सुनेका छौँ कि हामीले जानमा अन्जानमा गरेको छाताछुताहरू चाहिँ यसरी चाहिँ मुक्ति पाउँछौँ भनेर भनिन्छ होइन, यो पूजा गरिसकेपछिको अनुभव कस्तो लाग्छ?
आफूलाई पनि कस्तो आनन्द आउँछ कि अब मेरो चाहिँ वर्ष दिनको पाप कटियोस् जस्तो पनि लाग्छ कि, कस्तो आनन्द हल्का त्यस्तो अहिले आनन्द एकदम महसुस भइरहेछ कि, त्यही हो।
जस्तो हाम्रो कल्चरहरू, हाम्रो यो संस्कार संस्कृतिप्रति हजुरलाई विश्वास?
एकदम एकदम धेरै नै, किनभने अब हामी नेपाली भयौँ होइन, त्यसमा पनि हामी अब धार्मिक भनौँ न एउटा हिन्दू धर्म भयौँ होइन, त्यसमा एकदम हामीलाई चाहिँ मलाई चाहिँ एकदम विश्वास लाग्छ।
विश्वास आस्था भएर त आइन्छ नि होइन, दर्शन गर्नलाई धेरै धेरै आस्था छ, विश्वास।
हजुर आस्था भएर त आइन्छ होइन आफ्नो। अब
कतिपयले चाहिँ अब यस्तो कुराहरूप्रति अलिकति वितृष्णा पनि जगाएको पाइन्छ होइन, ए यस्तो हुन्छ र भन्ने जस्तो पनि हुन्छ कसैको मनमा होइन, के सुझाव दिन चाहनुहुन्छ?
उनीहरूलाई चाहिँ अब आस्था नभएको धर्मप्रति जस्तो लाग्छ होइन।
हामी
अब म चाहिँ उहाँहरूलाई चाहिँ आस्था राख्नु होइन, अब हामी त नेपाली हो, मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँहरू सबैजनाले आउनुहोस् होइन, आफ्नो एक वर्षको अब हाम्रो कति हामीले त पाप गरेको हुन्छौँ नि त, अब त्यो पापहरू सबै कटिन्छ, तपाईँहरू आउनुहोस् होइन, त्यही भन्न चाहन्छु।
आस्था राख्नुपर्छ, धर्म राख्नुपर्छ,
अब उनीहरूलाई त अब के गर्नु, अब आउनु भनेर पनि कतिपयले विश्वास गर्नुहुन्न होइन, तर विश्वास गर्नुहोस्, त्यही भन्न चाहन्छु।
गर्नुपर्छ
गर्नुपर्छ।
गर्नुपर्छ हजुर हजुर त्यही भन्न चाहन्छु।
हामीलाई धेरै विश्वास छ जे होस् तिज पञ्चमीमाथि, पञ्चमीमा विश्वास भएर त लाइन बसेर त्यत्रो
हुन्छ हजुरहरूलाई।
हजुर त्यही त, हामी अब त्यत्रो लाइन बसेर आयौँ होइन।
दर्शन गर्यो होइन,
साँच्चीकै पनि हामीले पूजापाठ गर्दाखेरि कस्तो हल्का राम्रो फिलिङ हुन्छ नि त।
फिलिङ हुन्छ, कस्तो मन शान्त हुन्छ, मन आनन्द भइरहेछ।
हजुर हो,
जे होस् दर्शन गर्यो, टिका लगायो, एकदम आनन्द भइरहेछ। साथीहरूसँग अब हामी नाचगान गर्छु, एकैचोटि बेलुका घरमा पुग्छु।
भेटघाट पनि हुन्छ होइन,
आज कसरी के खानुहुन्छ आज?
आज कर्कुलोको साग र भात साग
कर्कलो र भात खान्छौँ आज हामी। हजुर
सकेसम्म चाहिँ अब हाम्रो नेपालीकोले अब हलो लागेको नखानु।
हजुरको परिचय देखि
मेरो नाम शारदा कार्की हो, हामी यहीँ मैदेबाट सँगै साथीहरू।
सँगै साथीहरू आयो।
त्यही हो, हाम्रो नेपालीको अब संस्कार अनुसार चाहिँ अब सकेसम्म भात त नखानु नै भन्छन् है, च्याख्ला खानु भन्छन्। अब काठमाडौँमा त सम्भव छैन त्यो। अब हामी त्यही हो, आज कर्कलो र भात खाएर व्रत समाप्त गर्छौँ। त्यही
अहिले व्रत गर्नुभएको छ, पूजा गरिसक्नु भएको छ,
पूजाहरू मैले गरिसकेँ।
अनि हजुरलाई कस्तो लाग्छ?
मलाई एकदम रमाइलो लाग्छ यो हाम्रो नेपालीहरूको धर्म संस्कृति भनौँ न, बाबुबाजेदेखि गर्दै आएको पुर्ख्यौली सबै आफ्नो धर्म हो। मलाई त एकदमै खुसी लाग्छ धर्म गर्नुमा, व्रत लिनुमा। महिनामा 3टा 4वटा व्रत त मेरो हुन्छ नै, तर पनि एकदमै खुसी लाग्छ। काठमाडौँमा पैसा तिरेर मान्छे अट्छन्, भगवान् अट्दैनन् के एउटा कोठामा, त्यो चाहिँ दुःख लागेको छ के। प्रत्येक घरबेटीले भाडा लिन्छन्, एउटा भगवान्को कोठा बनाउँदैनन् के। पैसा चाहिँ एउटा कोठालाई 8,000 10,000 लिन्छन्, भगवान्को कोठा हुँदैन के। त्यति चाहिँ दुखी छु म, अरू सबै खुसी छु।
हुन्छ, हजुरलाई शुभकामना।
धन्यवाद।
धेरै धेरै शुभकामना छ ऋषि पञ्चमीको, धेरै धेरै शुभकामना छ दिदी बहिनी।
हस् हस् हस्।
जे होस् उसले धन्यवाद।
हजुरहरूलाई पनि एकदम होइन, यहाँसम्म आइदिनु भयो, हजुरहरूलाई पनि अब हाम्रो राख्नु पायौँ।
जे होस् यसो दुई वचन राख्न पाएँ भने धेरै धेरै खुसी लाग्यो। जे होस्।
मेरो नाम वासुदेव भट्ट हो। म यसपालिको पालोवाला म मेरो छ र यस ऋषेश्वर महादेव मन्दिर पुजारी समितिको म उपाध्यक्ष पनि छु। मेरो नाम वासुदेव भट्ट हो।
जस्तै अलिकति ठुलो स्वरले भनिदिनु होला, यो मन्दिरको बारेमा चाहिँ मन्दिरको परिचय अलिकति पाउनु।
ऋषेश्वर महादेव कस्तो के भने परापूर्वकालमा प्राचीन कालमा हाम्रो यो क्षेत्रमा विष्णुमती नदी बग्दै थियो अरे। विष्णु समीपमा ऋषिमुनिहरू आइकन अरुन्धती सहित आइकन तपस्या गर्नुभएको थियो अरे। सो समयमा ज्योतिर्मय शिवलिङ्गबाट शिवजी उत्पत्ति हुनुभएको हो। यिनै शिवजीलाई ऋषेश्वर महादेव भन्ने गरेको भन्ने किंवदन्ती पनि छ। र यस ऋषेश्वर महादेवकोमा आजको दिन हरेक भाद्र शुक्ल पञ्चमीको दिनमा एक विशेष मेला हुन्छ। हामी हिन्दू नारीहरूको हरेक महिना रजस्वला अवस्थामा भएका हरेक महिना चार दिन चाहिँ रजस्वला हुन्छ। सो पिरियडमा सो समयमा उहाँहरूबाट गरेका पापहरू याचना भने मोचनको लागि ज्ञान अज्ञान भक्ष्य अभक्ष्य भोजन गर्यो होला, फलफुलहरू अन्डादि अन्नादि जलादि कुनै पनि स्पर्श भएको होला। सो पाप मोचनको निमित्त हरेक भाद्र पञ्चमीको दिनमा हिन्दू नारीहरूले गङ्गामा गई अथवा नदी तलाउ कुवामा गई स्नान गरी नदी कुवामा गई टट्याउन धावन गरिकन सप्तमृत्तिका अनि तुलसीका मटकाका जो माटो भए यिनीहरूले चाहिँ सेचन गरिकन अभिषेक गरिकन आइकन नुहाइ गरिकन स्नान गरिकन आइकन ऋषेश्वर महादेव दर्शन गर्नुहुन्छ। दर्शन गरिकन मेन कुरा उहाँहरूको एक वर्ष अवधिभरमा ज्ञान अज्ञानले गरेका मेरो रजस्वला अवस्थाका सम्पूर्ण पापहरू मोचन होस् भनिकन उहाँहरूले प्रार्थना गर्नुहुन्छ ऋषिहरूको। सो आफ्टर त्यसपछि उहाँहरू गौदान गर्नुहुन्छ। पूर्ण पात्र गौदान भनेको कसो भने यस वर्षको मेरा ज्ञान अज्ञानले गरेका रजस्वला अवस्था पाप सम्पूर्ण मोचन होस् भनिकन उद्यापन साङ्गे अथवा ओम भन्ने बुझिन्छ। यसरी ऋषेश्वर महादेवको आफ्नै महत्त्व छ।
यो चाहिँ अरूमा चाहिँ खुल्दैन है,
डेली दैनिक नित्य पूजाआजा हुन्छ यस मन्दिरमा, बिहान प्रातःकालमा हुन्छ, दैनिक हुन्छ पूजाआजा।
कसरी गर्नुहुन्छ हजुरले पूजा चाहिँ?
होइन, समय चाहिँ अब हाम्रो तिनजना छौँ पुजारीमा। हाम्रो पालामा बिहान 7 बजीदेखि 8 बजी बिचमा हुन्छ। अरू साथीहरू उहाँहरूको पनि अनुकूल मिलेर 6 बजीदेखि 9 बजी बिचमा कुनै एक समयमा 20 मिनट 25 मिनटलाई हुन्छ। हामीले अब आगामी हाम्रो के चाहिँ योजना छ भने आगामी श्रावणमा, आउँदो सालमा श्रावणमा हामी यहाँ चाहिँ विशेष पूजा गराउने प्रारम्भ पनि गर्ने चाहिँ एउटा विचार विमर्श गरेका छौँ। हामी त्यो पनि गर्छौँ होला सायद।
पहिला शिवलिङ्ग मात्रै थियो, दर्शन गर्न नि अलिक गाह्रो गाह्रो जस्तो अवस्था हुन्थ्यो। अनि कसरी चाहिँ
यस्तो थियो कि हाम्रो प्रारूप चेन्ज गरेको होइन, जुन जमिनको माटोलाई अलिकति कटान गरिकन अलिकति माथि ल्याएको, जुन पहिलाको भन्दा अहिलेको हो अलि अग्लो हुने बित्तिकै पहिला पहिला जुन दर्शनार्थीहरूलाई 4 घन्टा 5 घन्टादेखि बढी समय लाग्दथ्यो भने अहिले अलिक उचाइ हुन साथ के हुन्छ भने घुँडा टेकेर दर्शन गर्न पर्दैन, सहज रूपमा दर्शन गरिकन पहिला एकजनाको ठाउँमा अहिले 4जनाले दर्शन गर्न सक्ने हुनाले अलिक चाँडोभन्दा चाँडो भएको अनुभूति भएको छ हामीलाई।
अनि अरू मूर्तिहरू पनि थापना गरिएको छ होइन?
सप्तऋषि भन्नाले थापना भनेको उहाँहरूकै प्रारूप हो। ऋषि र ऋषेश्वर महादेवको एक अर्कामा परिपूरक हुनुहुन्छ। जस्तै भन्न सँग समय छ, सप्तऋषि अत्रि, कश्यप, जमदग्नि, भारद्वाज, विश्वामित्र, वशिष्ठ र प्रतिपदा अरुन्धतीहरू हुनुहुन्छ। उहाँको ले आराधना गरिकन उत्पत्ति भएको ज्योतिर्मय शिवलिङ्गको नै हामी ऋषेश्वर महादेव नामाकरण भएको छ, नामाकरण हो। यसैले उहाँको मूर्ति र शिवजीको एक अर्काको सँगसँगै हुनु कुनै होइन, काफी हो।
सप्त ऋषिहरूले तपस्या गरेपछि उहाँ उत्पत्ति हुनुभयो।
ज्योतिर्मय भन्ने किंवदन्ती कथन छ त्यो चाहिँ।
अनि उहाँको दर्शन गरे भने चाहिँ यो रजस्वला भएका पापहरू चाहिँ नाश हुने।
यस्तो छ भने हाम्रो वैदिकमा कसैले हाम्रो हिन्दू नारीहरू जुन हरेक महिना रजस्वला हुन्छन्, सो समयमा अब उहाँहरूबाट भएका ज्ञान अज्ञानले भएका सम्पूर्ण पापहरूलाई मोचन गर्नु पर्यो हैन। र मोचन गर्ने कुनै नै हुन्छ शिवजी। जस्तै शिव भनेको एउटा एक रूप, एक देवादिदेव महादेव हुनुहुन्छ, उहाँहरू चाहिँ बाट नि दर्शन गर्नाले मोचन हुन्छ भन्ने एउटा कथन जस्तै छ, सो कारणले हुन्छ।
यो रजस्वला चाहिँ सबैजनालाई बाँडिएको, त्यही अनुसारले चाहिँ महिलालाई पनि भएको भनिन्छ, यसको बारेमा हजुरलाई जानकारी छ?
यस्तो इन्द्र
इन्द्रलाई श्राप खरे।
जुन इन्द्रलाई जुन इन्द्रले जुन एउटा शस्त्र प्रयोग गरेर जुन एउटा भस्मासुरले मार्नुभयो, त्यसको एक अंश महिलाहरूको जुन अंशमा गएर बसेर त्यसकोले गर्दाखेरि रजस्वला भएको भनिन्छ। त्यो पाप मोचन त शिवजीको बाहेक कुनै उपाय छैन। त्यसै कारणले पनि एक अर्काको हुनसक्छ, भएको हुनुपर्छ त्यो।
अन्तमा के भन्न चाहनुहुन्छ? यो स्थल अलिकति ओझेलमा परेको जस्तो पनि लाग्छ होइन, कसरी यसको चाहिँ
होइन, यस्तो हुन्छ ओझेलमा भन्नाले आजभन्दा विगतको समयलाई हामीले मध्यनजर गर्ने हो भने पहिलाभन्दा अलि बढ्दै गएको छ। हाम्रा हिन्दू नारीहरू यसपालि अलिकति जागरुक हुन आस्था बढेको र पहिलाभन्दा पहिला अलि बढ्दै गएको अनुभव प्राप्त भएको छ हामीलाई। अब आगामी समयमा अझै बढ्दै जाओस् भन्ने हाम्रो चाहना छ।
बिहान कति बजेबाट खोल्यो, अब बेलुका कति बजेसम्म खुल्छ,
होइन, हाम्रो यो अहिलेको समयलाई हामीले चाहिँ बिहान चाहिँ खोलिएको छ, सधैँ समय खुल्लै जस्तो रहन्छ। अहिले मन्दिर कुनै हामी बन्देज गरेको छैन, खुल्लै छ अहिलेको समयमा।
बेलुकासम्म पूजा भइरहन्छ?
होइन, अब सोमबारको दिन हुन्छ, अधिकांश भक्तजनहरू उहाँहरू आउनुहुन्छ सोमबार चाहिँ। अरू दिनमा चाहिँ हाम्रो प्रातःकालमा मात्र पूजा गर्छौँ हामी स्वयंले। पुजारीहरू जो जो पालोवाला हुनुहुन्छ उहाँहरूले आफआफ्नो पालोमा आफआफ्नो समयमा गर्नुहुन्छ उहाँहरूले।
हुन्छ, अन्तमा के सन्देश दिन चाहनुहुन्छ हजुरको? केही छुटेको कुरा, सोध्न छुटेको कुराहरू केही छ भने
अन्तमा के छ भने
अरू बार खुल्ला पूजा गर्नु चाहिँ गर्दैन, यहाँ
हजुरले भन्न सक्नुहुन्छ।
गर्दैन सर, अब आफ्नो आफ्नो नित्य पूजा हुन्छ होइन।
सदाबार गर्छ।
एकछिन अब आउनुहोस् न, मिलिहाल्छ,
आफ्नो आफ्नोले हामीले पनि पूजा गर्न पाइन्छ, पञ्चमीमा पाइन्छ, पञ्चमी अनुसार। अरू बार जस्तै एक वर्षमा पऱ्यो नि।
उहाँहरूले नित्य पूजा गर्ने बेलामा खोले खोलामा आउनुभयो भने
पाइन्छ। अनि यो कुरा के छ भने अब मेन कुरा के छ भने यस ऋषेश्वर महादेव पञ्चमी मेलामा विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरू साथसाथै यस महान पर्वमा सहयोग गर्नुहुने हाम्रो काम मनपा वार्ड नम्बर 12 तथा विभिन्न सङ्घ संस्था, विभिन्न स्वयंसेवकहरू, साथीभाइहरू, प्रहरी प्रशासनका प्रतिनिधिहरूलाई ऋषेश्वर महादेव मन्दिर महादेव पुजारी समितिको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ। हजुरलाई पनि धन्यवाद छ।
धन्यवाद।
मेरो नाम उमा थापा मगर,
कहाँबाट आउनुभयो?
बालाजु बोराटार। हजुर
अनि आज व्रत गर्नु भएको छ?
भएको बहिनी व्रत गरेर आएको।
पहिलादेखि गर्नुहुन्थ्यो?
ए हामी त कति वर्षदेखिबाट कति 17 वर्ष रगतसोला भयो त्यहाँबाट गरेको हो।
त्यहाँदेखि गर्नु अनि आजको यो दिनको पर्वको बारेमा के बुझाइ छ हजुरलाई?
त्यहाँदेखि गरेँ।
के जानकारी
मलाई चाहिँ मेरो बुझाइमा चाहिँ मेरो हजुरआमाहरूले होइन पहिलादेखिबाट अब रगतसोला हुँदा चाहिँ अब बार्न पर्छ होइन, के अरे श्रीमानलाई छोयो भने अब जस्तो केटा मान्छेलाई छोयो भने अब हामीलाई पाप लाग्छ भन्ने उहाँहरूको भनाइले गर्दाखेरि अनि यो पञ्चमी पूजा लाउँदा पनि अनि के अरे बाम उसले गुरुहरूले भन्दाखेरि अनि रगतसोला भएर पाप लाग्छ भनेर अनि हामीले अब यो पापको दोष मेटाउनलाई हामीले व्रत गरेको।
पनि गर्दै आउनुहुन्छ?
जहिले पनि जब 17 वर्षदेखि रगतसोला भयो त्यहाँ गरिरहेकै छौँ।
अनि व्रत गर्दा कस्तो लाग्छ हजुरलाई?
मलाई त एकदम के अरे ऊ लाग्छ, धर्म लाग्छ होइन, एकदम मन आनन्द लाग्छ। अनिखेर त्यहाँबाट यो म के सन्देश दिन चाहन्छु भने यो भक्ति च्यानलबाट अब अहिलेको केटीहरूले यो केही होइन भन्छ होइन, तर जति पनि केटीहरू हुनुहुन्छ नि त्यो नछुनी हुँदा बार्नु होला 4 दिन होइन। अब त्यति 4 दिन बार्दामा के हुन्छ र हामीलाई, जहाँसम्म केटा मान्छेले पनि नखाइदिनु होला, 4 दिन चाहिँ शुद्ध बसिदिनु होला होइन। 4 दिन चाहिँ भोलि हामीले यस्तो अब सुन्दाखेरि गुरुहरूले भने सुन्दाखेरि अब कथामा ऋषि पञ्चमीको कथामा भने सुन्दाखेरि अब पहिलाको सत्ययुगमा चाहिँ मैले भएको कुरा चाहिँ सुनेको कुरा, अब आमा चाहिँ कुकुर्नी भएर जन्मियो अरे, बाउ चाहिँ गोरु भएर जन्मियो अरे होइन। अब त्यो दिनभरि छोरोले हलो जोते अरे होइन। हलो जोत्दाखेरि आमाले चाहिँ त्यो श्राद्ध थियो अरे त्यो दिन, श्राद्ध हुँदाखेरि उसले बुहारीले त्यो सर्वले चाहिँ बिख हालिदियो अरे के, लहर उहाँ दुधको उसमा दुध तताइरहेको ठाउँमा बिख हालिदिँदाखेरि त्यसले के गरेर भने अनि बुहारीले कुट्यो अरे सासूलाई। अनि दिनभरि छोराले हलो जोतेर आउँदाखेरि अनि बुहारीले पनि त्यो सबर सुबर श्राद्ध छ भनेर हफिसे बस्दाखेरि छोरा बुहारी मर्छ भनेर चाहिँ त्यो कुकुरले छुन जाँदाखेरि अनिखेर त्यहाँबाट कुट्यो अरे। अनि राति घाँस हाल्न जाँदा त के भन्यो अरे भने त्यो आमा कुकुर्नीले र बाउ के अरे गोरुले चाहिँ के भन्यो अरे भने मलाई आज दिनभरि कुट्यो छोराले जोत्दाखेरि के अरे बुहारीले चाहिँ के भन्यो अरे भने अब मलाई पनि कुट्यो यसरी मेरो छोरा बुहारी मर्छ भनेर सर्वले बिख हाल्न जाँदाखेरि दुधको कुँडाइमा त्यसरी भन्दाखेरि भनेर राति कुरा गर्दाखेरि छोराले सुन्यो अरे, घाँस हाल्न जाँदा छोराले सुन्यो अरे। सुन्दाखेरि अनिखेर त्यहाँबाट अनि यस्तै गुरुहरूसँग सोध्न जानुभयो अरे होइन, ज्योतिषहरूसँग, त्यो मेरो बुवा मम्मी यसरी यस्तो भएर रहेछ बाबा आमा भनेर भन्दाखेरि अनि अब 7 वर्ष व्रत गर होइन, हलोले जोतिया नखाऊ, पञ्चमी नुहाऊ छोरोले होइन, 7 वर्ष। त्यसरी 7 वर्ष यो पञ्चमी पूजा लाएर के अरे 7 वर्ष व्रत गरेर छोरोले अनि बाउ चाहिँ गोरुको जुनीबाट मुक्त भरे, आमा चाहिँ कुकुरको जुनीबाट मुक्त भरे भने त्यस्तो भनाइमा त्यसरी सुनेर अनि हामी त व्रत गरिरहेको छौँ बहिनी।
हजुर तामाङ भन्नुभयो है?
होइन मगर।
मगर मङ्गोलियन समुदायबाट भएर पनि हजुरलाई यत्रो धेरै धार्मिक कुराको ज्ञान छ, एकदम धेरै खुसी लाग्यो, धन्यवाद छ हजुर।
बहिनीलाई पनि धन्यवाद धेरै धेरै है, बहिनीलाई पनि धन्यवाद। तपाईँलाई जहिले सदा सदा भगवान्ले रक्षा गरून्, सधैँ यसरी उज्जवल भएर हिँडुन्, भगवान् सधैँ दाहिने रहून्, चन्द्रमा सधैँ दाहिने रहोस् है, कहिले रोग नलाओस्, त्यही मेरो पनि भनाइ। धन्यवाद है त।
हस्, शुभकामना।
ल शुभकामना बहिनी, मेरो पनि धन्यवाद है।
दर्शकवृन्द, आज ऋषि पञ्चमी पर्व हामी वैदिक सनातन धर्मावलम्बी नारीहरूले धुमधामसँग मनाइरहेका छौँ र यस पर्वको पावन अवसरमा विशेष गरी टेकुमा रहेको सप्तऋषेश्वर महादेव मन्दिरमा आज दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ र सप्तऋषेश्वर महादेवको दर्शन गरेमा आफ्ना पापहरू सम्पूर्ण जुन रजस्वला हुँदाखेरि गरेका पापहरू नाश हुन्छन् भनेर हाम्रो एउटा भनाइ पनि किंवदन्ती धार्मिक विश्वास रहिआएको छ र यस स्थलमा धेरै ठुलो मेला लाग्ने गर्दछ र मेलाको अवसरमा विभिन्न सङ्घ संस्था लगायत स्काउटको पनि ठुलो भूमिका रहने गरेको छ र स्काउटका भाइ बहिनीहरूले पनि यो मेला व्यवस्थापन गर्न, लाइन व्यवस्थापन गर्न आएका श्रद्धालुहरूलाई चाहिँ सहज र सरल तरिकाले दर्शनको व्यवस्था मिलाउन उहाँहरूको पनि ठुलो भूमिका रहने गर्दछ र स्काउट एउटा सम्मानित एउटा गरिमामय एउटा संस्था रहेको छ जसको बारेमा सबैजनालाई जानकारी नै छ। तथापि म यहाँ बहिनीहरूसँग केही कुराकानी अगाडि बढाउन गइरहेको छु। नमस्कार, तपाईँ सबैजनालाई कार्यक्रममा स्वागत छ है।
नमस्ते, धन्यवाद।
आज बिहान कति बजेदेखि यहाँहरूले चाहिँ यो ड्युटीमा चाहिँ खट्नुभयो?
हामी 10 बजेदेखि स्टार्ट गरेको छौँ होला।
अनि स्काउटमा जाँदाखेरि कस्तो लागिरहेछ यहाँहरूलाई?
धेरै मजा अनि लाइक राम्रो, सबैलाई सहयोग गर्दाखेरि खुसी लागिरहेछ।
अनि कति कति बेलादेखि नै यहाँले चाहिँ यो यस्तो ड्युटी निभाउँदै आउनु भएको छ भने कहिलेदेखि आबद्ध हुनुभयो?
हामी 6 क्लासदेखि अहिलेसम्म गरिरहेको छौँ। हामी अहिले 9 क्लासमा पुगिसक्यौँ।
त्यति बेलादेखि नै निरन्तर रूपमा विभिन्न ठाउँमा चाहिँ खटिरहनु भएको छ।
हजुर हजुर,
कस्तो लाग्छ त यसरी सेवा गर्दा?
खुसी लाग्छ।
खुसी हुन्छ,
अरूलाई खुसी देख्दाखेरि
आफूलाई पनि खुसी हुन्छ।
अरूलाई सहयोग गर्नको लागि रमाइलो लाग्छ अनि राम्रो काम भयो नि त अनि त्यसले गर्दा।
अनि यसको बिचमा चाहिँ जसो भए आज यो मन्दिरमा हामी आएका छौँ होइन, यो मन्दिरको बारेमा पनि थाहा छ यो हामी किन आज आइरहेका छौँ भनेर?
आज हामी यहाँ लाइन ऋषि पञ्चमीमा।
यहाँ मान्छेको भिडभाड भइरहेको ठाउँमा आउँदा अब यहाँ धेरैजना अब जथाभावी यताउता फोहोर फालिदिनुहुन्छ, त्यो अब नियन्त्रणमा ल्याउनु पर्यो। त्यसका साथसाथै मान्छेहरूको भिडभाड त्यहाँ लाइनमा नबस्दिने हुनाले त्यो लाइन मिलाउनका लागि त्यसैको मद्दत गर्न आज हामी आएको छौँ।
जस्तै आज चाहिँ महिलाहरूले मनाउने पर्व भनिन्छ, आजको चाडपर्वको बारेमा पनि थाहा छ कि?
अब आज जहाँसम्म थाहा भएको मान्छेहरू आज सप्त ऋषिहरूको पूजाको लागि यहाँ विशेष ठाउँ रहेको छ, ऋषिश्वर महादेव त्यहाँ आउनुभएको छ सबैलाई। अब त्यही हो। हजुर
जस यहाँले जुन जुन चाडपर्वमा गएर सेवाहरू दिँदै आउनुभएको छ त्यो बारेमा पनि यहाँहरूलाई कल्चरहरूको बारेमा, जस्तै अब हामीले के मनाइरहेको छ त, हामी के कार्यक्रममा उपस्थित भएका छौँ भन्ने कुरा पनि जानकारी नै हुन्छ होला होइन? जस्तै आज ऋषि पञ्चमी होइन, यहाँले व्रत गर्ने गर्नुभएको छ कि छैन?
हजुर, मैले गर्ने गरेको छु, तिजमा मात्र बस्ने गरेको छु।
गर्नुभएको छ? गर्नुभएको छ?
छैन।
तपाईँहरूको सेवा सँगसँगै तपाईँहरूले हाम्रो कल्चर के हो पनि जानकारी होइन लिनुभयो भने अझ राम्रो हुन्छ। तपाईँहरू सबैजनाको परिचय भन्नुभयो होला मलाई नाम।
ए म रोजी भम। म भूमिका पण्डित। म प्लाक्षा ओझा। म निलम चन्द। केया विष्ट। आसना भण्डारी। सर्वानी श्रेष्ठ।
प्रनिशा लामिछाने।
मिक्साङ लामा।
प्रतिका जोशी।
सबैजनालाई धेरै धन्यवाद छ, राम्रोसँग सेवा गर्दै गर्नु होला। आगामी दिनमा पनि तपाईँहरूको सेवा चाहिँ एकदम प्रगाढ होस्, राम्रो होस्, शुभकामना छ है त।
धन्यवाद।
आजको व्रत गर्नु भएको छ?
आजको व्रत गरेको छ। अब सुक्न त म सुकिसकेँ, सुके पनि गरिराखेर अनि यहाँ धर्म गर्न अब आफ्नो पाप हुन्छ नि त होइन, अनि त्यही भएर आएको।
आजको व्रत चाहिँ किन गर्नुपर्छ रे भनेर थाहा छ?
अब यो सोह्र रगत सोह्रको गर्नु पर्यो नि त बाबु, होइन त? त्यही होइन त पाप हाम्रो, त्यही होइन त? हो त्यही भनेर गरेको। अब सुके
हजुर भन्नु न।
पनि गर्नुपर्छ भनेर गरेको नानी।
महिलाहरूले चाहिँ रजस्वला हुँदाखेरि गरेको पापहरू चाहिँ आजको व्रतले कट्टा हुन्छ भनेर बस्नु भएको, गर्नु भएको, पहिलादेखि गर्दै आउनु भएको छ।
हो त्यही भएर बसेको। पहिल्यैदेखि हामी बच्चैदेखि भनौँ, अब महिनावारी भएदेखि भनौँ न गरिरहेको छौँ, त्यही हो नानी।
हजुर, अनि तिजको व्रत पनि गर्नुभयो।
गर्नुभयो हामीले पञ्चमी अस्ति तिजको व्रत पनि गऱ्यौँ, गौदान पूर्ण व्रत पनि गऱ्यौँ, सबै गऱ्यौँ नानी हामीले। हजुर हजुर,
अनि हाम्रो धर्ममाथि धेरै विश्वास लाग्छ हजुरलाई?
अब लाग्छ, लाएरै गरे हो होइन र? अब त्यो अर्को अरू अरू धर्म के काम त्यो, के के धर्म छ नि छैन र?
हो नि,
हाम्रै धर्म ठिक छ नि छैन र नानी? हो त्यही भएर गरेको हामीले।
आनन्द छ यसमा, सबैको कल्याण छ,
हजुर हजुर, कल्याण छ, राम्रो छ। अब त्यो 10 थरी धर्म आइरहेछ अहिले होइन र? हामी त्यसमा गएको छैनौँ।
धर्म छोड्नुहुन्न।
आफ्नो धर्म यो हामीले गरेको धर्मको फल मिल्छ भनेर हामीले गरेको हो।
हजुर हजुर
त्यही भएर अब अरू धर्ममा गरे यो फल मिल्दैन नि त। यो चिज तिजको कार्यक्रमको फलको यसैमा हाम्रो फल मिल्छ। आज
हामीले जुन धर्ममा हामी जन्म्यौँ हुर्क्यौँ त्यसै धर्मले हाम्रो राम्रो गर्छ भन्न चाहन्छु।
राम्रो हुन्छ। अनि यसको अब यो तिजको कार्यक्रमको हाम्रो छोरा बुढोको लागि सबैको लागि फल मिल्छ भनेर हामीले आजको धर्ममा सम्पूर्ण राम्रो होस् भनेर कार्य गरेको आज राम्रो भइरहेछ।
राम्रो भइरहेछ होइन त? हुन्छ, हजुरहरूलाई धेरै धेरै शुभकामना छ।
हजुर, धेरै शुभकामना नानीलाई पनि धेरै शुभकामना है नानी।
धेरै धेरै शुभकामना छ ल।
ल।
धेरै धेरै शुभकामना हजुरलाई पनि धेरै धेरै शुभकामना, धन्यवाद छ ल है।
नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुतिमा रहनुभएको छ र आज ऋषिपंचमी पावन पर्वमा हामी रहेका छौँ। र ऋषिपंचमी भनेको यो महिलाहरूको दिदीबहिनीहरूले मनाउने, विशेष गरी रजस्वला भइसकेका नारीहरूले यो पर्वलाई विशेष रूपले सम्पादन गर्ने गर्दछन्। र सप्तऋषिहरू अरुन्धती सहित सप्तऋषिहरू कश्यप, अत्रि, भारद्वाज, गौतम, वशिष्ठ लगायतका जुन सप्तऋषिहरू हुनुहुन्छ, हाम्रा अग्रजहरू, पुर्खाहरू, उहाँहरूको चाहिँ पूजा हामीले विशेष रूपले महिला दिदीबहिनीहरूले आजको दिनमा गर्ने गर्दछौँ। र अनेक जात जातिका फुलहरू, पूजा सामग्रीहरू, फलफुलहरू अर्पण गरेर सप्तऋषिलाई एकदमै अत्यन्त श्रद्धा भक्तिपूर्वक चाहिँ हामीले यो दिनमा पूजा गर्ने गरेका छौँ। र यस दिनमा विशेष गरी यो सप्तऋषेश्वर महादेव भनेर भनिन्छ। यहाँ जुन यो टेकुमा रहेको छ, यो तीनवटा नदीको सङ्गम पनि यस स्थलमा रहेको छ र यो एकदम अत्यन्त पौराणिक कालदेखि नै यो एकदमै महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको छ। र अहिले यो काठमाडौँ महानगरपालिका नजिकै यो पर्दछ र यो टेकु स्थित यस सप्तऋषेश्वर महादेव मन्दिरमा यो ऋषि पञ्चमीको पावन अवसरमा विशेष मेला लाग्ने गर्दछ। र आजको दिनमा यहाँ थुप्रै दिदीबहिनीहरू अनेक ठाउँबाट यस स्थलमा आएर सप्तऋषेश्वर महादेवको दर्शन गर्नुहुन्छ। र सप्तऋषिहरू अरुन्धती सहित सप्तऋषिहरूले तपस्या गरेर यहाँ सप्तऋषेश्वर महादेव उत्पत्ति हुनुभएको कथा किंवदन्ती रहेको छ। र उहाँहरूले चाहिँ सम्पूर्ण मनुष्यहरूको पाप कसरी मोचन हुन्छ भनेर भगवानसँग प्रार्थना गर्दा ज्योतिर्लिङ्ग उत्पत्ति भएर यहाँ चाहिँ आएर दर्शन गरेमा, सप्तऋषिको दर्शन पूजा गरेमा चाहिँ उहाँहरूको पापबाट मुक्ति मिल्ने भनेर जुन एउटा धार्मिक विश्वासको आधारमा यहाँ थुप्रै दर्शनार्थीहरू सप्तऋषेश्वर महादेवको दर्शन गर्नको लागि यहाँ बिहानदेखि नै लामबद्ध भएर दर्शन गर्नुहुन्छ। र यहाँ अहिले पनि हामीले थुप्रै लाइनहरू देख्न सक्छौँ। यहाँ स्थानीय यहाँ विभिन्न बाजेहरूद्वारा सप्तऋषिको पूजा भइरहेको छ भने गौदान पूर्ण पात्र लगायतका कुराहरू चाहिँ यहाँ दिदीबहिनीहरूले गरिरहनु भएको छ। र कुनै पनि हामीले पूजा गर्दाखेरि देह शुद्धिको लागि गौदान गर्नुपर्छ र गरिसकेको व्रतलाई पूर्णता प्राप्तिको लागि चाहिँ हामीले पूर्ण पात्र गर्ने हाम्रो प्रचलन रहिआएको छ। र सोही प्रचलन अनुसार, सोही परम्परा, सोही धार्मिक विश्वास अनुसार यहाँ थुप्रै दिदीबहिनीहरूले आज पूजा गरेर गौदान पूर्ण पात्र पनि गरिरहनु भएको छ। र आज विशेष गरी यो हलो नलागेको अन्नको साथमा चाहिँ यो कर्कलो भन्ने एउटा जुन तरकारी छ त्यसलाई चाहिँ खाने चलन रहेको छ। एक छाक यसरी व्रत गरेर हलो नलागेको चामलको खाना र कर्कलोको तरकारी खाएर आज दिदीबहिनीहरूले आजको व्रतलाई पूर्ण गर्नुहुन्छ। र यसरी हामीले यो तिजको यो अन्तिम दिनको रूपमा यो ऋषिपंचमी पर्व मानिन्छ। र तिज विशेष गरी हामीले 4 दिनसम्म मनाउने गरेका छौँ। र जसको चाहिँ प्रथम दिन हामीले दर खाने दिन भनेर भन्दछौँ, भाद्र शुक्ल पक्षको द्वितीयको दिनमा। र तृतीयको दिनमा हामीले हरितालिका तिजको रूपमा देवाधिदेव श्री महादेवको विशेष रूपले पूजा उपासना गरेर आफ्नो आफ्नो परिवारको र पतिको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो व्रत गर्ने गर्दछौँ भने यो चौथीको दिनमा हामीले गणेश भगवानको प्राकट्य दिवसको पावन अवसरमा मङ्गल चौथी मनाउने गर्दछौँ भने गणेश चौथी मङ्गल चौथी मनाउने गर्दछौँ भने यो पञ्चमीको दिनमा हामीले सप्तऋषिहरूको पूजा गरेर पञ्चमी पर्व मनाउने आएका छौँ। र यहाँले पछाडि देख्न सक्नुहुनेछ सप्तऋषि स्वर मन्दिरमा थुप्रै दिदीबहिनीहरूले आएर बिहानदेखि नै लामबद्ध भएर विशेष गरी रजस्वला भइसकेका दिदीबहिनीहरू आमाहरू यहाँ आएर दर्शन गर्ने पूजा गर्ने परम्परा रहिआएको छ। र अहिले हामीले यहाँलाई विशेष प्रस्तुति मार्फत टेकु स्थित सप्तऋषेश्वर महादेव मन्दिरबाट विशेष प्रसारण यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द,
मेरो रमेश प्रसाद लामिछाने, यहाँको मूल पुजारी। हाम्रो वर्ष वर्षको पालो हुन्छ। जस्तो पोहोरको साल मेरो थियो, अहिले हाम्रो वासुदेवको छ, अब अर्को साल अर्कोको हुन्छ। हाम्रो कति तिनजनामा हामी वर्ष वर्षको पालो हामीले सञ्चालन गर्छौँ।
के के थरीको हुनुहुन्छ हजुर यहाँ?
हामी यहाँ लामिछाने, पौडेल, भट्ट, त्यहाँ तिनजना छौँ हामी।
हजुर पहिलादेखि नै यहाँ पुजारी हुनुहुन्छ?
हामी पहिलेदेखि नै हो, पहिले यो सञ्चालन भएदेखि।
पुजारीको कसरी सुरुवात भयो त्यो बेलामा?
यो पुजारीको यस्तो जस्तो यहाँ उत्पत्ति भयो, उत्पत्ति भएपछि चाहिँ अब पूजा कसरी गर्ने त भन्ने भयो। जस्तो हाम्रो अग्रजहरूबाट सञ्चालन गर्दा पहिला एउटा महिलाले पूजा गरेर बसेको, महिलाले पूजा गर्न त्यसरी सधैँ पूजा गर्न हुँदैन। यो एक दिनको यो ऋषिको पूजा भनेको महिलाले एक दिन मात्रै गर्ने हो, दर्शन गर्ने मात्रै भनेपछि अब ब्राह्मणहरू राखेर ब्राह्मणद्वारा गराउने भन्ने जस्तो हाम्रो वडा समिति छ, त्यसबाट चाहिँ गरेर ब्राह्मणहरू 12 जना ब्राह्मणलाई पुजारी राखे। पुजारी 12 जना राख्दाखेरिमा अब त्यो 12 जना भेला हुन्थे। अनि पछि कोहीले अब छोडेर गए, कोही बिते होइन, गरेपछि अब घट्दै घट्दै जाँदा अहिले हामी जम्मा 3 जना छौँ। तिनजनामा चाहिँ नि अब हामी पालै पालो पूजा गर्छौँ। पहिला चाहिँ नि अब हामीले सुन्नमा आएको र त्यो भने अनुसार चाहिँ पहिला चाहिँ नि अब उत्पत्ति भएको खाल्डोमा, त्यहाँ त अब दर्शन गर्न जाने गाह्रो थियो, ककारामा रुखमुनि ककारामा चाहिँ नि उत्पत्ति भएको शिवलिङ्ग। घुँडा मारेर महिलाहरूले चाहिँ दर्शन गर्दा घुँडा मार्न पर्ने स्थिति थियो, घुँडाको छाला जान्थ्यो, टाउको ठोकाउँथे। त्यसरी त्यो अहिले चाहिँ नि हामीले चाहिँ त्यसलाई अलिकति सुधार गरेर जे होस् 5-6 जनाले एकैचोटि ढोक्न हुनेसम्म हामीले गराएका छौँ र त्यो घुँडा मार्न पर्ने स्थिति हामीले गराएको छैन। हामी पुजारी समितिबाटै हामीले यति सजिलोसम्म बनाएको छ। अब सायद अर्को सालमा अब यो घुम्ने मन्दिरै बन्छ।
यो उत्पत्तिको जस्तै यो आजको दिनमा मेला लाग्ने गर्छ ऋषि पञ्चमीको अवसरमा होइन, आजकै दिनमा यहाँ मेला लाग्नु अनि यो महादेवको उत्पत्तिको के कस्तो कस्तो
यस्तो यो त अब ऋषि पत्नीले नै अब तपस्या गरेर सप्तऋषि 7वटा सप्तऋषि सहितै अब तपस्या गरेर शिवजीलाई उहाँले प्रसन्न बनाउनु, शिवजी प्रसन्न भएपछि के वर माग्छौ त तिमीले भनेर अरुन्धतीलाई सोद्धा हामी नारी जाति अब रजस्वला हुन्छ, छुइछाइ हुन्छ, हामीलाई यो पापबाट चाहिँ मोक्ष हुनुपर्छ हामी। त्यसले गर्दाखेरिमा यो पञ्चमी भन्ने ऋषि पञ्चमी भन्ने, अब ऋषिहरूले तपस्या गरेर ऋषि पञ्चमी नाम गयो। ऋषिहरूले पञ्चमीको दिन त्यो एक दिन चाहिँ हामीले हजुरको दर्शन गरेर ढोगेर यो पापबाट हामी मुक्त हुनु पाउनु पर्यो भनेर पाउँ भन्ने उहाँले चाहिँ वरदान मागे हुनाले र उहाँले तथास्तु भन्न वरदान दिनुभयो। अरुन्धती सहित भएर अनिखेरि यहाँ पूजा आज चाहिँ नि ऋषि पञ्चमी त्यो एकै दिनको मेला हो। फेरि यो एकै दिन हामी त्यो दिन हामीले त्यो गर्नुभयो, हामी यो छुवाछुत उसबाट चाहिँ जस्तो छुइछाइ हुन्छ त्यसबाट हामी मुक्त हुन्छौँ, हामी नारी जाति हो। त्यस कारणले हामीलाई यो वर दिनु भनेर भने हुनाले शिवजीले त्यो वर दिनुभयो र अनि यहाँ उत्पत्ति हुनुभयो।
देवो शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्ति रोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति समा शान्ति रेधि। टीका लाग्यो हजुर। हरि ओम। मन्त्रार्थ मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रुना बुद्धिना स्वस्तु। ए हजुर, मेरो नाम चाहिँ जीवन प्रसाद नेपाल, बलिया गाउँपालिका वार्ड नम्बर 4, उहाँ सिन्धुपाल्चोकमा पर्छ हजुर।
आज ऋषि पञ्चमी यसको बारेमा अलिकति बताइदिनुहोस् न।
ए हजुर, ऋषिपंचमी चाहिँ यस्तो पर्व हो, यो महिलाहरूको जस्तै रजस्वला भनिन्छ होइन, रजस्वला भएको बेला जता पनि छाइछुइ गर्यो त्यस्तो गर्यो भनेदेखि त्यसको पाप कटाउने आज अष्ट सप्त ऋषिहरूको पूजा गर्ने। अब त्यहाँ अर्को ऊ षष्ठीका पनि षष्ठीका होइन कि धनतर्पणको सबै पूजा गरेर चाहिँ होइन यहाँ नारायण ओम नमो भगवते वासुदेवाय यी सबैको पूजा गरेर हामीले रजस्वला भएको छाइछुइ भएको दोष मेटाउने। जस्तै पहिला सत्ययुग कालमा चाहिँ एकजना रजस्वला हुँदा पनि उनी धन्दा गरिरहेछन्, उनका पुरुष पनि के गर्दछन् भने रजस्वला भएको बेला धन्दा गर्ने गरोस् भनेर उनी चाहिँ छोड्ने रहेछन्। पछि भएपछि उनीहरू परमधाम भए, परमधाम भएपछि पुरुष चाहिँ गोरु भएर जन्मेछन्, महिला चाहिँ कुकुर्नी भएर जन्मिछन्। अनि उसको छोराले आफ्नो बाबाको मम्मीको श्राद्ध गर्ने बेला आयो। बाबाको श्राद्धको दिन चाहिँ के गर्छ भने बिहानभरि लगेर गोरु लगाएर चाहिँ जोतेछ। अनि कुकुर्नी चाहिँ घरमा बसिरहेको छ, घरमा खिर पकायो, ठुलो धेरै मान्छेलाई बोलाउनलाई खिर पकाएर गरिरहेको, त्यहाँ चाहिँ त्यो सर्पाले आएर बिख हाल्दैछ। सर्पाले आएर बिख हालेको त्यो कुकुरले देखेपछि यो सर्पाले बिख हालेको कुरा मेरो छोरा नातिले खायो भने मेरो छोरा सबै मर्छन् भनेर चाहिँ उसले चाहिँ गएर त्यो कुकुरले गएर कसले खिर छोइदिएछ। छोएपछि उसको बुहारीले चाहिँ मैले दुःखहरू सार्दै छिपाएर बल्ल गर्न आखिर यसरी छोइदिस् भने कुकुरलाई एक डन्डी हानेर ढाडमा एकदम दुख्ने पाइन्छ। बेलुका अनि छोराले पनि उताबाट लिएर आयो, त्यो जोतेर ल्याएर गोरु बाँधेर घरमा बाबुको श्राद्ध गरे। श्राद्ध गरेपछि बेलुका श्राद्ध सक्यो। सकेपछि के भन्छ भने अब के गर्ने भने यसो गोठामा गएको त त्यो कुकुर र त्यो गोरु गफ गरिरहेको रहेछन्। ए तँलाई त्यति बेला यस्तो गरिस्, तैँले छाइछो गरेर म यस्तो गोरु हुनु पर्यो, तँ कुकुर्नी भइस्, हामीले त्यो पापले रजस्वलाको बेलामा यस्तो गरेर पापले यस्तो हुनु पर्यो, तैँले गर्दा त हो नि भनेर उनले भने। भनेपछि उनले नि भन्यो तपाईँले पनि त वास्ता गर्नु भन नि। उनले भन्यो त्यो बाउ र आमाको गन्थन, कुकुर रूपी आमा र गोरु रूपी बाउको गन्थन सुनेपछि छोरालाई साह्रै दिक्क लगाएर अनि त्यो दिनदेखि श्राद्धमा तिथि बार्ने गोरु नजोत्ने भन्छन् नि, गोरु नजोत्ने भनेको चलन त्यो हो। र कुकुर श्राद्धको दिन कुकुरलाई विशेष गरी के के पाकेछ त्यो खान्दैन भन्छन् हो। त्यस कारणले गर्दा गरेर यो रजदोषको लागि यो सप्तऋषिहरू लिएर अरुन्धती सहित सप्तऋषि लिएर यो ऋषेश्वर महादेवले चाहिँ यहाँ आएर दर्शन गरेपछि यो जुन पनि दोष लागेको छ त्यो सप्त दोष सबै पूर्ण हुन्छ र यो गतिमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त हुँदै परलोकमा मोक्ष फल प्राप्त हुन्छ, त्यो महिला अटल सौभाग्य हुन्छ भन्ने हाम्रो शास्त्रमा उल्लेख गरिएको छ।
जस्तै ऋषिको पूजा कसरी गर्ने?
ए हजुर, ऋषिको पूजा चाहिँ सप्त ऋषिहरू थापिन्छ। जस्तो यहाँ हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्, यतापट्टि यहाँ हेर्नुहोस्, यो यी सातवटा ऋषि पूर्व आग्नेय, नैऋत्य, दक्षिण नैऋत्य, पश्चिम वायव्य, अब उत्तर नैऋत्य, यसरी आश्रममा राखेर पूजा गरिन्छ। माझमा चाहिँ अरुन्धती भन्ने देवीलाई राखेर पूजा गरिन्छ। अरुन्धतीलाई चाहिँ यिनीहरूलाई चाहिँ जनाई सुपारी भेटी घाटी सबैले पूजा गरिन्छ। ऋषिहरूलाई चाहिँ भनेदेखि अरुन्धतीलाई चाहिँ सबै थोकले पूजा गरेर सिन्दुर अनि यो सिँगारका सामान सौभाग्य सामानहरू सबै चढाएर यसरी पूजा गरिन्छ। हजुर,
यो व्रत पूजा गरेपछि चाहिँ पापबाट मुक्ति हुन्छ।
यो व्रतले चाहिँ विशेषतः अरूभन्दा पनि रजस्वला हुँदाखेरि गरेको छाइछुइबाट चाहिँ मुक्त हुन्छ भन्ने चाहिँ हाम्रो शास्त्रको प्रमाण छ।
व्रतको पूर्ण पात्र कसरी गर्ने? आजको दिनमा के खाने?
आजको दिन हजुर बिहान स्नान गरेर सकेसम्म अब त्यसको स्नानको विधि बेग्लै छ। 360वटा दन्तन लानु, गौतले नुहाउनु पर्यो, माटाले नुहाउनु पर्यो, होइन, हात्तीको पाइला माटोले नुहाउनु पर्यो। सहस्त्र धारा भएको एउटा त्यो झारी हुन्छ, त्यो झारीले सहस्त्र भनेको हजारवटा धारा भएकोले नुहाउने। अनि त्यतिखेर नुहाएर आइसकेपछि अब ऋषेश्वरको दर्शन गर्ने, ऋषेश्वरको सप्त ऋषिहरू पूजा गर्ने, सबै पूजा आजा गरिसक्यो, दियो कलश गणेश थापेर पूजा गर्ने हो। अनि त्यति गरिसकेपछि अब पछिमा अन्त्यमा पूर्ण पात्र गर्ने। त्यो पूर्ण पात्र गर्न काम चाहिँ के भने हाम्रो कार्य गर्दै लाँदाखेरि कुनै त्रुटि हुनसक्छ, कुनै त्रुटि भयो भनेदेखि चाहिँ त्यो त्रुटि नहोस्, यसलाई चाहिँ पूर्ण पात्रमा लगायो भनेर जुन चाहिँ पात्रमा फेरि हामीले सबै कुरा पूर्ण त गर्न सक्दैनौँ, कोही कोही चिज थोरै नै हुनसक्छ होइन, त्यसमा चाहिँ सानो एउटा व्यवस्थामा हामीले टन्न त्यो राखेर चाहिँ भरि राखेर पूर्ण पात्र भने त्यहाँबाट चाहिँ केही चिज पोखियोस्, पोखिने गरी हामीले त्यसो गऱ्यौँ भने चाहिँ हाम्रो व्रतमा कुनै त्रुटि भएर छ भने पनि त्यसले चाहिँ एकदम एकाग्र मन गरेर गर्ने, त्यसले पूर्ण हुन्छ भनेर हामीले पूर्ण पात्र गर्ने हो। हजुर।
दर्शकवृन्द, तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुतिमा रहनुभएको छ र आज ऋषि पञ्चमी पर्व हामी वैदिक सनातन धर्मावलम्बी नेपाली नारीहरूले धुमधामसँग मनाइरहेका छौँ र यस पर्वमा विशेष गरी रजस्वला भइसकेका नारीहरू, महिलाहरूले यो पर्वलाई विशेष रूपले सम्पादन गर्ने गर्दछन्, किनभने जानमा अन्जानमा रजस्वला भएको अवस्थामा हामीले गरेका स्पर्श आदि लगायतका जुन अपराधहरू भएका छन्, जुन गल्तीहरू भएका छन्, त्यसको क्षमा याचना स्वरूप यो व्रत गर्ने परम्परा रहिआएको छ। र साँच्चीकै पनि हामी रजस्वला हुँदाखेरि हामी आफैलाई पनि त्यो अवस्थामा अत्यन्त पीडादायक र अलिक कस्तो बेग्लै प्रकारको हामीलाई अनुभूति हुन्छ र विज्ञानले पनि उक्त समयमा चाहिँ अलगै बस्नु नै राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ एउटा प्रमाणित गरिसकेको छ। त्यो बेलामा हामीसँग विभिन्न प्रकारका यो विकारहरू निस्किने कारणले चाहिँ हामी शुद्ध पवित्र भएर अलिकति केही बेग्लै भएर बस्नु नै राम्रो हुन्छ भनेर भनेको कारणले हाम्रो पुर्खाहरूले पनि यसलाई चाहिँ यो अवस्थामा यो यति 4 दिनको अवधिलाई चाहिँ हामी बेग्लै बसेर एउटा आरामसँग बसेर हामीले चाहिँ यो यस पन्छेर बस्नुपर्ने भनेर बताएका छन्। किनभनेदेखि यो अवस्थामा रजस्वला भएपछि दिदीबहिनीहरू केही कमजोर जस्तो भएको पनि हुने गर्दछ र त्यस अवस्थामा यसरी छुट्टै आरामसँग खाएर बसेको खण्डमा चाहिँ एउटा आराम मिल्छ, शान्ति मिल्छ, आनन्द मिल्छ भनेर पनि हाम्रो अग्रजहरूले यो कुरालाई चाहिँ सायद त्यो बुझेर नै यो हामीले यो एउटा धर्मको रूपमा, परम्पराको रूपमा, पर्वको रूपमा मनाउँदै आएका छौँ। र त्यसै कारणले चाहिँ यस अवस्थामा हामी एउटा विकार हाम्रो शरीरबाट गइरहेको अवस्थामा हामीले यताउति स्पर्श गर्दाखेरि पनि त्यहाँनिर त्यसलाई चाहिँ अपवित्र मानिएको कारणले, धार्मिक ग्रन्थहरूमा यसको बारेमा अपवित्र मानिएको कारणले हामीले चाहिँ अहिलेको अवस्थामा, व्यस्त अवस्थामा हामीले हरेक कुराहरू गर्नुपर्ने हुन्छ, कामकाज गर्नुपर्ने हुन्छ, नजानुपर्ने ठाउँमा जानुपर्ने हुन्छ, स्पर्श आदि गर्नुपर्ने हुन्छ र यो गर्दाखेरि हामीबाट जान अनजानमा भएका अपराधहरूलाई चाहिँ त्यसबाट मुक्तिको लागि आजको दिनमा सप्तऋषिको व्रत गर्ने, सप्तऋषिको पूजा लगाउने, सप्तऋषेश्वर महादेवको दर्शन गर्ने, गौदान गर्ने, पूर्णपात्र गर्ने लगायतका कार्यहरू चाहिँ गर्ने गरेका छौँ। र व्रतको पूर्णताको लागि चाहिँ पूर्णपात्र गर्ने गरिन्छ भने देह शुद्धिको लागि गौदान गर्ने गरिन्छ। त्यसैले हामीले कुनै पनि पूजा उपासना गर्दाखेरि सर्वप्रथम हामीले गौदान गरेर पूजा गर्ने गर्दछौँ भने पछि हामीले चाहिँ पूर्णपात्र गरेर उक्त पूजालाई चाहिँ पूर्णता दिने गर्दछौँ। र यसरी यहाँ देख्न सक्नुहुनेछ सप्तऋषेश्वर महादेव जुन टेकुमा अवस्थित छ, यहाँ आजको दिनमा विशेष मेला लाग्ने गर्दछ र यहाँ धेरै ठाउँबाट, देशका विभिन्न स्थानबाट दिदीबहिनीहरू यहाँ आउनुहुन्छ, सप्तऋषेश्वर महादेवको दर्शन गर्नुहुन्छ, पूजा लगाउनुहुन्छ, गौदान पूर्णपात्र गर्नुहुन्छ। र आज हामीले यो प्रस्तुति मार्फत यहाँ भइरहेका गतिविधि र आजको यो पर्वको दिदीबहिनीहरूमा के बुझाइ छ, कसरी बुझ्नु भएको छ र कसरी गर्दै हुनुहुन्छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी पनि गऱ्यौँ। आजको लागि यो प्रस्तुति यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको सम्पूर्ण टिम लगायत क्यामेरामा अमर राउतका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।